लमजुङ स्थित बेसीसर नगरपालिका 10 पाँचचौरमा रहेको कालिका ठुलो खोरिया सामुदायिक वनमा प्रसारण लाइन विस्तार गरी टावर निर्माणको काम हुँदा वनमा क्षति पुगेको छ। ठूलो संख्यामा सामुदायिक वनको रुख कटान गरे पनि विद्युत प्राधिकरणले क्षतिपूर्ति बापत वन समितिलाई 3000 मात्रै दिएको वन समूहले जनाएको छ। परियोजनाले वृक्षारोपणको लागि गत भदौमा 3000 बिरुवा दिने भने पनि 700 मात्रै दिएको छ। अर्कोतर्फ रेखदेखको अभावले अहिले 10 देखि 12वटा बिरुवा मात्रै बाँकी रहेको स्थानीयवासी बताउँछन्।
कालिका ठुलोखोरिया सामुदायिक वनमा 3500 बिरुवा भनेर झार्नु भएको थियो। 100मा 80-90% मर्यो होला, 10% छ होला। र त्यो लापरवाहीले गर्दा कोही मरेको छ, कोही बाँचेको छ।
परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन IEE रिपोर्टमा सामुदायिक वनको कुल क्षेत्रफलमध्ये 2.73 हेक्टरमा विभिन्न प्रजातिका 3300 बिरुवा रोप्नुपर्ने उल्लेख छ। वृक्षारोपण गर्दा प्रक्रिया पूरा नभएकाले बिरुवा नष्ट भएको परियोजनाकै पदाधिकारी स्वीकार गर्छन्।
हाम्रो 6वटा सामुदायिक वनहरूमा के अरे रुखहरू काटिएको थियो। त्यो सन्दर्भमा हामीले जग्गाहरू खोज्दा कालिका ठुलो खोरिया सामुदायिक वन उपभोक्ता समूहको बाँसखेतमा अलिकति जग्गा ठ्याक्कै अब यो उता अहिले नाप जाँच गर्ने योजना छ, त्यसपछि आउला एरिया चाहिँ। र त्यो वृक्षारोपण त्यति अब अलि लास्ट आवरमा भयो र त्यति अब भरपर्दो हामीले त्यतिखेर विभिन्न कारणले प्रक्रियाहरू पुरा गर्न सकेनौँ र त्यसले गर्दा हामीले हेरालुदेखि अरू त्यसलाई मर्मत सम्भार अथवा रेखदेखको अभाव रह्यो र बिरुवाहरू त्यति राम्रो रहेन।
जलस्रोत ऐन 2048, वातावरण ऐन 2053 र वातावरण संरक्षण नियमावली 2054मा समुदायलाई असर नपर्ने गरी सामुदायिक हक र हितमा परियोजना सञ्चालन गर्नुपर्ने उल्लेख छ। साथै विद्युत प्रसारण लाइन निर्माणका क्रममा वनमा क्षति भए आयोजनाले वृक्षारोपण गर्ने र 5 वर्षसम्म हेरचाह गर्नुपर्ने पनि व्यवस्था उल्लेख छ। तर त्यस्तो नपाएपछि र स्थानीयले विरोध गरेपछि झेल्न नसकेर प्राधिकरणले मासिक 5000 तलबमा साउन 1 गतेबाट कर्मचारी राखेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।